नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्कीर स्थलगत संवादलाई जोड्नको लागि यति बेला म धुम्माराईमा रहेको युनिभर्सल सेकेन्डरी स्कुलको यो प्राङ्गणमा रहेको छु र युनिभर्सल सेकेन्डरी स्कुलमा आज अर्थात् भदौ 23 गते स्याट अन्तरविद्यालय नाटक प्रतियोगिता भइरहेको छ र सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ स्याटका अध्यक्ष, यसैगरी युनिभर्सल सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल विजय खरेल सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
ल, धन्यवाद सर।
प्रतियोगिता कस्तो भइरहेछ सर?
प्रतियोगिता एकदम राम्रो भइरहेछ। सबै स्कुलहरू उत्साहका साथ सहभागी भइरहेछन्। सहभागिता भन्नेमा हाम्रो सबै स्कुल अहिले 11वटा स्कुलको सहभागिता छ र ड्रामा विभिन्न विधामा एउटा एकाङ्की नाटक अन्तर्गत जुन विद्यालयहरूले प्रस्तुत गरिरहनु भएको छ, सबैको एक से एक राम्रो छ। हामी एकदमै खुसी छौँ उहाँहरूको सहभागिताको लागि र उहाँहरूको चाहिँ एकदमै राम्रो हृदयस्पर्शी पर्फर्मेन्सको लागि पनि।
अब जो सहभागी प्रतियोगीहरू हुनुहुन्छ, नाटकमा सहभागी हुनुभएको छ, उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
उहाँहरू आफै त एक्साइटेड पक्कै पनि हुनुहुन्छ र जसले नाटकमा जुन निर्देशन गर्नुभएको छ उहाँहरू पनि साह्रै उत्साहित देखिनुहुन्छ र त्यस्तै गरेर दर्शक दीर्घामा बस्ने सम्पूर्ण स्कुलका भाइ बहिनीहरू हुन्छन्, उहाँहरूमा पनि एकदमै उत्साह छ। जब कुनै एउटा कार्यक्रम हुन्छ उहाँहरूको त्यो पर्फर्मेन्स देखेर they are so excited, so happy होइन। अनि यो बिग राउन्ड अफ एप्लस बारम्बार गइरहेछ। जस एउटा विद्यार्थीहरूलाई प्लेटफर्म दिएको खण्डमा उनीहरूको प्रतिभा उजागर गर्न सक्ने रहेछन् भन्ने चाहिँ आजको कार्यक्रमले पनि हामीलाई बुझाएको छ।
प्रतियोगिताको समय अवधि कति आकलन गर्नुहुन्छ?
प्रतियोगिता हाम्रो लगभग 3.5 घन्टा यतापट्टिको जुन ड्रामाको कार्यक्रम छ, the SAT inter school drama competition हाम्रो 3.5 घन्टासम्म चल्छ। त्यस पछाडि हामीले SEE batch 2075लाई आज फेलिसिटेसनको कार्यक्रम पनि छ र प्रत्येक विद्यालयबाट र जो जो विद्यार्थीले सबैभन्दा राम्रो जिपी ल्याएर पास गर्नुभएको छ उहाँहरूलाई चाहिँ आज अभिनन्दन गर्ने कार्यक्रम पनि छ र त्यसको लगभग 1 घन्टा गरेर हाम्रो कार्यक्रम लगभग 5, 5.5 घन्टा जति चल्ला।
अब विजयी विद्यार्थी तथा विद्यालयलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
हजुर, अब यो पुरस्कारको जुन कुरा छ होइन, अब हाम्रो सामान्य अहिले प्रचलनमा रहेको जुन छ त्यही अनुसार नै हामी गर्छौँ र प्रत्येक विजयी टिमहरूले फर्स्ट सेकेन्ड थर्डले होइन स्कुलहरूले चाहिँ ट्रफी प्राप्त गर्दछन्, विद्यार्थीहरूलाई मेडलको व्यवस्था गरिएको छ, सर्टिफिकेटको व्यवस्था गरिएको छ। यी सबै डिस्ट्रिब्युट गर्दा दिँदाखेरि चाहिँ विद्यार्थीमा एउटा इन्करेजमेन्ट बढ्छ, हौसला बढ्छ भन्ने दृष्टिकोणले अब यो जुन चलन चल्तीको कुरा छ हामी पनि त्यही चलन चल्तीलाई नै क्यारी गर्दै यी पुरस्कारहरू चाहिँ वितरण गर्दैछौँ।
अब स्कुलहरूमा अथवा स्कुल तहमा गरिने कार्यक्रमहरूको भिडभाडमा एउटा फरक कार्यक्रमको रूपमा रहेको छ नाटक प्रतियोगिता, जुन यहाँको स्कुलमा यो भेन्यूमा भइरहेको छ सर। एउटा नाटक प्रतियोगिता आयोजना गर्न सहज कतिको छ सर?
नाटक प्रतियोगिता आयोजना गर्न त्यति सहज छैन। पहिलो कुरा त हल नभइकन नाटक प्रतियोगिता गर्न गाह्रो हुन्छ, त्यस्तै विद्यार्थीको जमात पनि ठुलो हुन्छ र अनि तेस्रो कुरा भनेको विद्यार्थीहरूले आउने प्रप्स अथवा नाटकमा देखाउने सामग्रीहरूले गर्दा पनि अलिकति स्टेजको पार्टमा राम्रो नभएको खण्डमा र स्टेजमा बस्नेको लागि प्यारापिट नभएको खण्डमा सबै दर्शक दीर्घाले हेर्न नसक्ने स्थिति भएकोमा अथवा सबैको चाहिँ उनीहरूको चाहिँ ध्यान कन्सन्ट्रेसन स्टेजमा पुग्न नसकेको खण्डमा गाह्रै कुरा हुन्छ। र अनि अब यो प्रतियोगिता गर्ने क्रममा उनीहरूलाई चाहिने संसाधनको कारणले गर्दा पनि गाह्रो हुन्छ। विद्यालयले पनि सबै संसाधन जुटाएर तयारी गरिदिनुपर्ने स्थिति भएको हुनाले, स्टेजलाई त्यही अनुसारको तयारी गर्नुपर्ने भएको हुनाले, साउन्ड सिस्टम पनि त्यही अनुसारको चाहिने भएको हुनाले त्यति सजिलो छैन, तर नसकिने होइन, गर्दा मेहनत गर्दाखेरि हुन्छ। Where there is a way, where there is a will, there is a way भनेर भनिन्छ र त्यही अनुसार चाहिँ हामी तयारी गरेर गराइरहेछौँ।
विद्यालय तहका विद्यार्थीहरूको लागि नाटक भन्ने बित्तिकै उहाँहरूको बुझाइ के रहेको, के पाइरहनु भएको छ सर यहाँले?
नाटक भन्ने साथ विद्यार्थीहरूले आफूले आफूभित्र भएको प्रतिभालाई एक्सनद्वारा देखाइने कामलाई नै विद्यार्थीले प्रतिभा भनेर बुझ्दछन् र जबसम्म हामी एक्सनमा जाँदैनौँ तबसम्म त्यो नाटक हुँदैन। र विद्यार्थीहरूले कतिपय कुराहरू जो बोलेर अरू ढङ्गले लेखेर अभिव्यक्त गर्न नसक्ने कुराहरूलाई एक्सन मार्फत पर्फर्म गर्न सकेको खण्डमा पनि उनीहरूको प्रतिभा उजागर हुन्छ। र अब हामीले जान वाइज नै कुरा गर्ने हो भने ड्रामा भनेको साहित्यको चारवटा प्रमुख जान मध्येमा एउटा महत्त्वपूर्ण जान हो र यो यिनीहरूको चाहिँ हामीले यसलाई चाहिँ को करिकुलर एक्टिभिटिज अन्तर्गत पनि राख्छौँ र कतिपय विद्यार्थीहरूले आफ्नो पाठ्यक्रममा त्यो अङ्ग्रेजी होस् चाहे नेपाली होस् त्यसमा चाहिँ पढ्नु पर्दछ होइन। र त्यो कुरालाई चाहिँ यिनीहरूले यहाँ उजागर नगर्न सके भने उनीहरूले पढेको कुरालाई पनि जब देखिन्छ, देख्दाखेरि त्यो चाहिँ एकदमै राम्रो भएर जान्छ र अनि उनीहरूकोले एकचोटि गरेको कुरा चाहिँ मान्छेले बिर्सिँदैन। Whatever we hear we forget, whatever we hear and see we remember up to 40%, whatever we hear, see and do we remember up to 80% भनेर जुन भनिन्छ। र त्यो पोइन्ट अफ भ्यूले पनि नाटक प्रस्तुत गर्दाखेरि चाहिँ उनीहरूले बुझेको कुरा कहिले पनि बिर्सिँदैन।
प्रतियोगिता चलिरहेको छ, यति बेला हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। केही समय पश्चात समापन कार्यक्रमका बीच अर्थात् पुरस्कार वितरण कार्यक्रमका बीच प्रतियोगी विजयी विद्यार्थी तथा विद्यालयलाई पुरस्कृत गर्दै हुनुहुन्छ।
हजुर,
समापन कार्यक्रममा को कसको उपस्थिति रहनेछ सर आज?
समापन कार्यक्रममा आज हाम्रो सबै विद्यालयको प्रिन्सिपलज्यूहरू हुनुहुन्छ र हामीले चाहिँ चिफ गेस्टको रूपमा हाम्रो प्रहलाद दाहाल सर हुनुहुन्छ। उहाँ हाम्रो यसको संरक्षक पनि उहाँलाई बोलाएको छौँ र उहाँले चाहिँ प्रमुख अतिथिको रूपमा पुरस्कार वितरणको कार्यक्रम र एसईई पास भएका विद्यार्थीहरूलाई अभिनन्दनको कार्यक्रम चाहिँ उहाँ लगायत सम्पूर्ण प्रिन्सिपलज्यूहरू मार्फत नै हामी अगाडि बढाउँदछौँ।
स्याटको अबको योजना के के छ सर?
स्याटको अब दसैँभन्दा अगाडि हाम्रो विशेष गरेर विद्यार्थी ओरिएन्टेड कार्यक्रमहरूको लगभग यो अन्त्य हो, किनभने योभन्दा पछाडि हामीले एकाडेमिक एक्टिभिटिज र एक्जामिनेसनलाई पनि फोकस गर्नुपर्नेछ। लगभग अहिले हामीले दसैँभन्दा अगाडि हाम्रो 8वटा कार्यक्रम भयो। योभन्दा अगाडि भर्खरै विनायक सेकेन्डरी स्कुलले फुटसलको पनि आयोजना गरेको थियो र अब दसैँभन्दा पछाडि अन्य कार्यक्रमहरू हाम्रो छ। त्यस अन्तर्गत बास्केटबल कार्यक्रमहरू पनि छ, त्यस्तै गरेर डान्सको कार्यक्रमहरू पनि छ र स्याट इन्टर स्कुल सिङ्गिङ कम्पिटिसनको पनि कार्यक्रम छ र यस्ता धेरै कार्यक्रमहरू चाहिँ अब हामी दसैँभन्दा पछाडि चाहिँ अगाडि बढाउनेछौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
ल, सर्वप्रथम त केटिएम.com खबरलाई म स्याटको तर्फबाट पनि युनिभर्सल माविको तर्फबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र अनि यस्तो कार्यक्रममा चाहिँ अलिकति यो एक्सपोजर भएको खण्डमा राम्रो हुन्छ भन्ने लागेको छ र आगामी दिनमा पनि सबैको साथ सहयोग भयो भने हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ, राम्रो बन्नेछ भन्दै धन्यवाद व्यक्त गर्दै म मेरो भनाइ टुङ्ग्याउँदछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
ल, धन्यवाद सर।
केटिएम खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ स्याटका अध्यक्ष यसै गरी युनिभर्सल सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल विजय खरेल सरसँग र आज स्याट अन्तर्विद्यालय ड्रामा कम्पिटिसन भइरहेको छ र सोही कम्पिटिसन केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हामीले गऱ्यौँ। र अबका लागि भने केटिएम खबर .com entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।